मेरो नाम पुष्पा बराम।
कस्तो दामी देखेको।
तपाईँहरूले अब युट्युबमा तपाईँले डे टु डे हेर्न अपडेट हुन्छ।
किन? पोखरामा यता काउँ डाँडा हुँदै। हेलो, welcome guys है। अनि आज चाहिँ म चाहिँ आज यो अब साँझ साँझतिर यसो माइन्ड फ्रेस हुन्छ भनेर यतातिर यो लभली डाँडातिर जान लागेको क्या आज। अनि त्यतातिर यसो घुम्छु, डाँडा हजुरलाई देखाउँछु। पोखरामा घुम्ने ठाउँहरू पनि छन त थुप्रै छ, तर अलिकति राम्रो भनेको त्यहाँ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यहाँ अनि माथि मेटलाङ, अनि त्यही भएर त्यता जान लाग्यो। अझ ठ्याक्क अब मौसम पनि सफा भएछ, बेलुका साँझतिर हिँडेको अनि उज्यालो के अरे हल्का शीतलो पनि छ नि त, दिउँसो त गर्मी हुन्छ। अब ठ्याक्क यो टाइममा चाहिँ एकदमै बेस्ट हुन्छ कि जानको लागि। हामी चाहिँ म अहिले ठ्याक्क यो भिडियो चाहिँ अब यो भैरव टोलबाट स्टार्ट गरेको छु। यहाँबाट चाहिँ निस्किन्छौँ अनि जाने बाटोहरू त दुई तिनवटा छ, त्यही पनि बाटो हजुरलाई देखाइदिन्छु। अहिले चाहिँ यो बाटो पनि पिच भएछ कि, पहिला त यो बाटो पिच थिएन क्या। चाहिँ हामी यो चाहिँ अर्चर बोर्डको चोकमा आइपुगेछौँ। यहाँबाट चाहिँ माथि अब हामी तेल सकिएछ साथीको, अनि साथीको बाइकमा तेल सक्यो भएर तेल हाल्न जान लाग्यो हजुरको। कस्तो यो स्कुलको गाडी धुवा फाल्दै हिँडेछ त, कालो धुवाहरू। स्कुलको गाडीको नि त्यस्तो धुवा चेक गर्नुपर्छ नि त झन्। स्कुलको गाडीले कालो धुवा फाल्दै हिँडेछ यार। यहाँबाट चाहिँ ट्याक्क यतातिर हल्का जाने है। ल ल, त्यहाँ चाहिँ अब पेट्रोल पम्पमा गएर तेलहरू हाल्यो, तेल हालेर जान लाग्यो। अब त्यहाँबाट चाहिँ हामी सिधै जाने हो, यहाँबाट तलबाट जानुपर्छ क्या, पर्स्याङ हुँदै जानुपर्छ। ठ्याक्कै यो गाडी गएको होइन, चाहिँ हामी ठ्याक्क बागलुङ बस पार्कतिर आइपुगेको छौँ। अहिले यो बाटो चाहिँ एकदमै बिजी हुन्छ कि, पहिला पहिला यो बाटो कति सानो थियो नि त, याद गर्नुभयो त, पहिला सानो थियो, अझै बाटो ठुलो भएछ। अनि बाटो ठुलो भए पनि मान्छे फेरि गाडीहरू एकदम धेरै चल्ने स्पिडमा के, त्यही भएर अलिकति खतरा छ कि यहाँ चाहिँ, अलिकति होसियार भएर चलाउनु पर्छ कि यहाँ चाहिँ यो बाटोमा चाहिँ। बाटो ठुलो, नेपालमा फेरि बाटो जति राम्रो हुन्छ त्यति बढी एक्सिडेन्ट हुन्छ क्या। अनि अब चाहिँ हामी अब यो ठ्याक्कै यो पुल पनि कहिले नबन्ने भयो यार। यो पुल बनाउने भनेर कतिचोटि उस भइरहेको थियो। यहाँ पनि रहेछ पेट्रोल पम्प। यो पुल बनाउन नि हेर्नु त जस्तोको त्यस्तै छ यो पुल यार। यति एउटाले गर्दा रोकेछ कि किन यति ढिलो भएको होला है। आधी छ जस्तो त्यस्तै बनाएर छोडेछ यो पुल। हिजो त बेलुकातिर पनि पानी यस्तो परेको थियो मजाले, बेलुकातिर लगभग दिनदिनै पानी परेछ। तर आज चाहिँ जस मौसम खुलेछ। अब हामी जाने चाहिँ यो पोइन्टबाट, यही चोकबाट जाने हो। यहाँबाट जानुपर्छ। यतापट्टि त फेरि डबल पिच गरिसक्यो रहेछ त होइन। ल अब जाने यहाँबाट। हामी जान लागेको यो डाँडा हो कि देख्नुहुन्छ हजुर, यहाँबाट देखाइदिन्छु है हल्का पख्नु है त। ल हेर्नु त, एकदम धेरै मान्छेहरू हुन्छ कि यो डाँडामा। यसलाई भन्छ पोखराको लभली डाँडा। ए, बाटो चाहिँ यहाँ चाहिँ हल्का यस्तो हल्का नराम्रो छ, तर ठिकै हो यत्तिको बाटो चाहिँ। मकै सके। ग्रिनरी त खतरा छ त यहाँ त है, दामी छ त। यहाँ आएपछि त चिसो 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 मौसम फिल पनि भयो मलाई हल्का। ल यो गाडी कस्तो साइड पिलेर आउँछ यार, हल्का आफ्नो साइडमा हिँड्नुपर्छ नि। यहाँ चाहिँ जस यो डाँडामा चाहिँ जस लभ बर्ड्सहरू बढी हुन्छ क्या, लभ जोडीहरू।
जोडीहरू बढी आउँछ यो डाँडामा चाहिँ। ल ऊ हेर्नुहोस् माथि यस्तो छ डाँडा। यो डाँडा पनि पोखराको अलिकति के अरे चलेको भाइरल डाँडा हो कि, मान्छे त साँझतिर बेलुकातिरहरू आइराख्नुहुन्छ यी चटपट चटपट खाने। यहाँबाट पोखरा देखिन्छ यता। ल यस्तो छ नि त हाम्रो पोखरा सिटी। यो उतातिर पनि कस्तो राम्रो ठाउँ छ, यो ठाउँ पनि मलाई कस्तो राम्रो लाग्छ यार। यताको घरहरू। तर पोखरा बस्नेहरू लगभग सबैलाई थाहा छ कि यो डाँडाको बारेमा सबलाई थाहा छ। पहिला पहिला मेरो भाइहरू लाउरे बन्ने बेलामा पनि के यो डाँडामा पुरा भाग्नको लागि आउँथ्यो अरे के, यो डाँडा उकाल्थ्यो अरे के, रनिङ गर्दै गर्दै आउँथ्यो यो डाँडामा। अब विमसले हेरेछ नि भिडियो, त्यसलाई थाहा छ। यो लभली डाँडामा लिएर आउँथ्यो कि उनीहरूलाई, यो ब्रिटिस लाउरे बन्ने बेलामा के यो डाँडामा लिएर आउँथ्यो कि। अब यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्छ है, राइट। र तल बाइक रोकेर पनि जान त मिल्थ्यो, तर अब यहाँबाट गयो भने चाहिँ सजिलो। यतै रोकिदिनु पर्ला नि। म चाहिँ हल्का माथि लान्छु कि, मेरो बाइकको फेरि स्ट्यान्डै बिग्रेछ कि, यो डबल स्ट्यान्ड लगाउनु पर्छ कि फेरि टेन्सन छ कि यसलाई फेरि। अजित गुरुङ ढाका टोपी लगाएर हिरो भएर आएछ त। ल पक्का पक्का ल सरकारी कर्मचारी जस्तो देखेछ तिमीलाई त आज त। ए यो गाडी चाहिँ जस उकाल्न खोजेको रहेछ, उकाल्नै गाह्रो भएछ के। त्यो दिन बाटो त्यस्तो अप्ठ्यारो छ, उकालो न उकालो, ठाडै उकालो छ त्यहाँबाट माथि त, गाह्रो हुन्छ नि त लान त्यहाँ त है। पहिला चाहिँ यो बाटो यहाँबाट जान पाइन्थ्यो, अहिले यो बाटो चाहिँ प्राइभेट अरे, त्यही भएर बार लगाइदिएछ। अब यताको बाटो जानुपर्छ, जङ्गलको बाटो यो। अनि पछाडि देख्नुहुन्छ, पछाडि चाहिँ यो पोखरा भ्याली, पोखरा देखेछ। यो पोखरा कुन साइड हो थाहा भएन, पोखरा देखिरहेछ। अनि यो डाँडामा चाहिँ जस अब यसो रमाइलो गरौँ बेलुकातिर भनेर आएको हामी है। यो डाँडामा बस्न चाहिँ मजा हुन्छ क्या, जे शीतलो छ ठाउँ होइन, शीतलो भन्दा नि यहाँबाट चाहिँ पोखरा भ्याली पुरै देखिन्छ क्या, सबै पोखरा देखिन्छ। मान्छेहरू पनि सबै अब जान बेलुकातिर साँझ परेपछि यो ठाउँमा आएर घुम्नको लागि यसो बस्नको लागि आउनुहुन्छ।
आफूले चलायो।
तर यो नेपालको यो विडम्बना होइन, राम्रो ठाउँ घुम्ने ठाउँमा सबै यस्तै हुन्छ कि फोहोर, यस्तै फोहोर गर्छ कि यो यस्तो यो छैन दिमाग भएको नभएको नेपाली छैन क्या। यो नि त बियर खायो फालेछ, यहीँ फालेछ, फोहोर गरेछ। डाँडामा आएर खाने होइन नि त, होटेल रेस्टुरेन्ट हुन्छ तता ततै गएर खाने नि। ल हेर्नुहोस् है, यस्तो दामी छ। अब हजुरलाई भ्यू देखाइदिन्छु। मान्छेहरू पनि टन्नै छ है पोखराको ब्युटिफुल ठाउँ है यो चाहिँ, यसलाई भन्छ लभली डाँडा। ल हेर्नुहोस् कति राम्रो छ है, रमाइलो छ। पछाडि हेर्नु त हरियाली यस्तो।
हरियो देखेछ क्या ठाउँ पनि एकदम राम्रो होइन त, डाँडा पनि यस्तो राम्रो देखेछ। अनि यो माथि चाहिँ बस्ने अनि खाजा खाने चटपट सटपट खानेहरू होइन, लभर्स जोडीहरू चाहिँ टन्नै हुन्छ कि माथि के, यो डाँडाभरि हुन्छ क्या। अझै बेलुका हुनुपर्छ, साँझ परेपछि एकदमै हुन्छ कि। म त अझै तल योभन्दा हल्का मुनिबाट पनि देखाइदिन्छु। अन्त मुनि यस्तो छ ठाउँ है। अब चाहिँ यतातिर जान्छु म। जुस यहाँ आएपछि चाहिँ माइन्ड फ्रेस हुन्छ कि, यो ठाउँमा आएपछि कि आनन्द हुन्छ कि। यो हेर्नु न, हजुरलाई थाहा हुन्छ नि त कस्तो छ। ल हेर्नु यहाँ तल नि। यो माथि देखेको चाहिँ यो डाँडा चाहिँ काउँ डाँडा है, काउँ डाँडा। काउँ डाँडा पनि जुम गरेर देखाइदिन्छ हजुरलाई, यस्तो छ। यो डाँडामा पनि एक दिन म गएर भ्लग बनाएर हजुरलाई देखाउँछु है। त्यो डाँडा पनि एकदम राम्रो छ, टपमा एउटा टावर पनि छ होइन। यहाँ चाहिँ चटपट पनि पाउँछ। ल चटपट खाने हो अजित? चटपट अर्डर भइसकेको छ। कति रुपियाँको बनाउनु पऱ्यो
पिरो कतिको बनाउनु?
हो? ओहो यस्तो छ है चटपट।
धन्यवाद।
डाँडामा बस्यो चटपट खायो है, रमाइलो छ होइन। भ्यू पनि यसो दामी भ्यू छ।
भोलि जाने बेलुका।
म चाहिँ यस्तो चाहिँ अहिले खाएको छैन है, जस म लिएको मात्रै हातमा।
भोलि जाने अनि
एक मात्र खाइदिन्छु, दामी भएछ। तर के गर्ने, ए यो त आकाश कस्तो देखेको, कस्तो दामी देखेको।
दसैँ जस्तो यार। अनि निम्स दाइ है।
ल धेरै दिनपछि भेट भयो, डाँडामा बसेर चटपट खाँदैछौँ है अजितलाई चाहिँ। यस्तो दामी छ ठाउँ फेरि यहाँ आएर बस्न रमाइलो छ। ग्रिनरी हेरौँ न कस्तो दामी छ है। यहाँ चाहिँ म माथि ए धन्न गुल्टेको चिप्लो रहेछ बाटो। हजुरलाई म माथि पुगेर देखाउँछु है। यो बाटो अलिक चिप्लो रहेछ यहाँदेखि चाहिँ। ल हेर्नुहोस्, घुम्ने मान्छेहरू छ त, टन्नै छ त। कसलाई बहिनीलाई लाउ भन ल।
भाइरल हुने भइयो अब।
ल तिम्रो नाम के हो भन नि त।
मेरो नाम पुष्पा बराम।
पुष्पा बराम। तिम्रो?
हजुर।
ऊ त लजाएर भाग्यो त। अनि तिम्रो
मेरो नामै छैन।
नामै छैन अरे।
घुम्न आएको तिमीहरू?
हजुर।
कता बस्छौ नि?
हामी यही बिन्दबासिनी।
ए, बिन्दबासिनीमा हो?
हजुर।
हजुर, यहाँबाट यस्तो राम्रो देख्छ नि यो ठाउँ है।
हजुर।
यता माथि मेतलाङतिर नि गएको छु त्यतातिर? मेतलाङ भने थाहा छ कि थाहा छैन? यता माथि छ क्या ठाउँ,
त्यो माथि त
त्यहाँबाट पनि राम्रो देख्छ नि राति। तिमीहरू सँगै पढ्नेहरू हो एकैमा एउटा ठाउँमा?
हजुर।
ए ल ल, तिमी त लजायो त।
Thank you भ्लगमा ल्याइदिनु भएको।
ल ल हुन्छ। विवश गुरुङ भन्ने हेर है।
हजुर।
विवश गुरुङ भन्ने भ्लगमा सर्च गरेर हेर है। ल
राम्रो एडिट गरेर हाल्ने।
ल ल, त्यो राम्रै निकालिदिन्छौँ। यहाँबाट चाहिँ बहिनीहरूले भ्लगमा राम्रो निकालिदिनु अरे कि मलाई। यहाँबाट देखाइदिन्छु हजुरहरूलाई। ल, लभली डाँडाबाट यस्तो देखिन्छ। भाइहरूले गीत गाउँदै बसेछ यहाँ दुईजना। इन्जोय गरेर रमाइलो गरेर बसेछ। सरी यार, टोपी पो देखेछ त। यस्तो छ है भ्यू है।
Back after long time मैले साथीलाई आज भेटेँ अनि साथीको के कस्तो अवस्था भन्ने बुझ्नको लागि आज म यहाँ आएको डाँडामा साथीसँगै घुम्न आएको। साथी फिट एन्ड फाइन भएछ। फेरि तपाईँहरूले अब युट्युबमा तपाईँले डे टु डे हेर्न अपडेट हुन्छ। अब हामी नयाँ कार्यक्रमहरू आयोजना गर्दैछौँ, त्यो कार्यक्रम चाहिँ तपाईँहरूले हेरिदिनु पर्यो, लाइक एन्ड भ्यू गरिदिनु पऱ्यो। हजुर, दुईजना साथीको भव्य ठुलो डिस्कस भयो यहाँ आज, धेरै दिन भेटेको। अब हामी टुर पनि हान्दैछौँ। अहिले पहिला पोखराको बाहिर हुन्छ, तपाईँहरूलाई कुन ठाउँ मनपर्छ लाइक कमेन्ट गर्दै गर्नुहोस्, म त्यो ठाउँमा फुत्ताइहाल्छु होइन। त्यही हो, अब आजलाई यति गरौँ। अब हेर्नुहोस् पोखराको आज डाँडा। भन्नै पर्दाखेरि चाहिँ आज दुईजना साथी हामी सायद 1.5 महिनापछि भेटेको हो। त्यही भएर साथीहरू बिमारी थिए, त्यही भएर तपाईँ यो युट्युब च्यानल नआएको कारण त्यो हो। तर साथीकोलाई धेरै माया गरिदिनु र मलाई पनि माया गरिदिनु। Thank you.
ल, हामी चाहिँ लभली डाँडा घुम्यौँ अनि त्यसपछि अब हामी चाहिँ माथि मेतलाङको डाँडामा जान लाग्यो। त्यो ठाउँ पनि एकदम राम्रो छ, पिसफुल छ, त्यहाँबाट पनि सिनरीहरू एकदम राम्रो देखिन्छ पोखराको। नाइटको पनि यस्तो राम्रो देखिन्छ। होप के अरे सकेसम्म चाहिँ रातिसम्म बस्ने कोसिस गर्छु है त, नाइटको भ्यू पनि देखाउने कोसिस गर्छु। बाटो चाहिँ यो बाटो हुँदै जान पनि मिल्छ अनि उताबाट अर्को बाटो पनि छ, अर्को बाटो पनि जान मिल्छ। यस मेतलाङ जाने बाटो दुईवटा छ। उता बागलुङ बस पार्कदेखि माथि उक्लेर जान मिल्छ। ओ कति राम्रो यहाँ क्याफेहरू। जस पोखराको डाँडा बाटो चाहिँ जस ठाडै उकालो छ क्या फेरि। तर पिच चाहिँ म वहीँ माथिसम्मै पिच छ फेरि, बाटो चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन, बाटो चाहिँ राम्रो छ, अफरोड चाहिँ छैन है। यहाँ चाहिँ बेलुका मान्छेहरू इभिनिङ वकको लागि, घुम्नको लागि टन्न आए हुन्छ। अब यो दुईवटा बाटो छ, यताबाट पनि पुगिन्छ अनि यो यता हामी अहिले गएको बाटोबाट नि पुगिन्छ है त। उताबाट चाहिँ अलिकति ठाडै उकालो भएको भएर पुगिन्छ। त्यहाँबाट चाहिँ हामी उता त्यो रक गार्डन पनि पुग्न सकिन्छ है साथीहरू है। त्यो बाटो अघि उता हामी जुन बाटो गएन नि त्यो बाटो गयो भने चाहिँ त्यहाँ एउटा रक गार्डन भन्ने एउटा रेस्टुरेन्ट छ, त्यहाँ पनि पुग्नु। यहाँमा चाहिँ पोखराको जुस मान्छेहरू चाहिँ यहाँ पानी लिन आउनुहुन्छ कि ऊ यहाँ चाहिँ पानी लिने चाहिँ टन्न हुन्छ। अनि बागलुङ बस पार्कबाट आयो भने चाहिँ यो बाटोबाट आउनुहुन्छ है हजुर है। हामी चाहिँ अब लभली डाँडाबाट आएको, अनि बागलुङ बस पार्क चाहिँ त्यताबाट हो। यहाँ चाहिँ कस्तो शीतलो चिसो फिल भयो है मलाई त, ओहो मजा आएको छ त, शीतलो भयो बल्ल ल मजा आएको छ र शीतलो भएछ, आनन्द शीतलो चिसो भएछ गाई चाहिँ। ओ अब बिस्तारै जाडो महिना पनि त सुरु हुँदैछ नि त। अब दिन पनि छोटो हुन्छ, अब 7-8 बजीतिर नै अँधेरो हुन्छ सायद है, अब त्यस्तो हुन्छ। दसैँ तिहार पनि आउन लागेको छ, अनि भाइब पनि दसैँ तिहार आउने जस्तै भाइब, यो वेदरहरू पनि त्यस्तै त्यस्तै भएछ। यो वेदर चाहिँ एकदम रमाइलो हुन्छ क्या यो टाइममा चाहिँ। अब बिस्तारै जाडो पनि कम हुन्छ, ए गर्मी पनि कम हुन्छ, जाडो पनि कम हुन्छ, ठिक्कको हुन्छ, मजा हुन्छ अब यो वेदर चाहिँ। के लिएर हिँड्नेछ ए आमाहरू आन्टीहरू पुरा हिँडेर माथि टुप्पामा पुगेर फर्किन्छ कि यहाँबाट माथि पुगेर फर्क्यो भने त मजाले एक्सर्साइज हुन्छ नि त। ठ्याक्क तलबाट हिँड्यो अनि माथि ठ्याक्क पुग्यो अनि फर्कियो, एक्सर्साइज पनि भयो। वा हिमाल देखेको छ यार कति मजाको, जङ्गलै जङ्गलको बिचमा हिँड्दैछौँ। मलाई यो ठाउँ आउँदा चाहिँ त्यो पाल्पातिर पाल्पा आए जस्तो लाग्छ कि मलाई यो सल्लाह घारीहरू देख्दाखेरि के। हजुर कहिले पाल्पा जानुभएको छ भएको छैन? श्रीनगर यस्तै यस्तै छ क्या त्यहाँ चाहिँ, यो सल्लै सल्लाह घारीको छ, बाटै बाटो बाटो यस्तै छ, त्यस्तै त्यस्तै लाग्छ कि मलाई चाहिँ यतातिर आउँदाखेरि चाहिँ। एक्सर्साइज गर्नेहरू पनि त यहाँ पनि छ एउटा, यो अब क्याफेहरू पनि छ, अनि यहाँ माथि पार्क पनि छ, यो पार्क पनि छ, राम्रो ठाउँ है। हामी चाहिँ माथि जान्छौँ। यो पार्कमा मैले अस्ति नै एकचोटि भिडियो बनाइसकेको छु कि हजुरले हेर्नुभएको छैन होला सायद, बनाएको छु होला सायद त्यहाँ माथि मैले पार्क। हाम्रो पोखरा भ्याली यस्तो ब्युटिफुल देखिएको छ। यहाँबाट चाहिँ पुरै वाइड एङ्गलमा देखिन्छ कि पोखरा भ्यालीलाई चाहिँ के यो ठाउँबाट। यहाँ माथि हात भएको डाँडा नि हो है गाई चाहिँ, हात भएको एउटा भन्छ नि छ भन्ने यो माथिको। यस्तो दामी छ हाम्रो पोखरा। ल हेर्नुहोस् है। अब हामीले बाइक यतैतिर पार्क गर्नुपर्छ।
ए वान पिस त वान पिसै छ होइन, छिटो गर न। अब हामी मेथलाङको डाँडामा आएको अवस्था गाइजहरू, अझै बेलुकाको ठिक 5 बजेको छ र धेरैजना यहाँ इभिनिङ वाक गर्ने ठाउँ रहेछ क्या नि त। इभिनिङ गर्ने ठाउँ मान्छे टन्न आउँदो रहेछ। यहाँ मेन कुरा चाहिँ भ्यू हेर्नुको लागि ठिक छ र के भन्ने हो, सकै छैन हौ, ठाउँको सकै छैन। साथी म ढिलो गरी आएछु। ए साथी, ओ साथी, हो हेलो, ए तिमी ए उता फर्क त, ओ फ्रेन्ड, ओ साथी, हेरेको साथीले यस्तो हुनु पऱ्यो साथी। कस्तो अहिले चलेको नि उसको होइन त, जाने त
निकालो भने यो मेरो निकालेर यहाँको अफै गरेको थिएन मैले। हो
किनकि यति न त के त भनेन नि, तिमी चाहिँ अलिकति उस गरै फेरि बुझ्छन् फेरि।
ठिकै छ ल, आयौँ। अब हामी चाहिँ मेतलाङ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी डाँडामा यो यो माथि डाँडामा गइन्छ, यहाँबाट चाहिँ भ्यू हेरिन्छ है। हजुरलाई देखाउँछु भ्यू। बाटो हो, चिप्लो सस्तो छ यार बाटो यार।
के भन्छ, रक गार्डन छ नि,
रक गार्डन यहीँ तल होइन?
रक गार्डन निस्किन्छ नि, यो जुरासिक होटल भयो, त्यहाँबाट यो बाटो छ कि यता यो लभली डाँडा पुग्छ।
यो पोखराको सबभन्दा महँगो होटेल भन्ने होइन, एक रातको 1 लाख तिर्ने भन्ने होटेलै होइन।
त्यो होइन, जुरासिक हो र
यही हो, यही हो। वान नाइट के अरे
त्यो चाहिँ मम्मीहरू
यो होइन, हो माथि हो।
वान के यही हो।
यो जुरासिक पनि रहेछ, रसियनहरूको यो त।
एक रात बस्यो भने 1 लाख तिर्न पर्छ भनेर देखाइरहेको थियो कि त्यो मोटे त टुबी ग्यामर भन्ने छ नि, त्यसले हालिरहेको थियो। यही जस्तो लाग्छ है मलाई जहाँसम्म आएको।
यहाँ माथि छ एउटा हिमालयन के एउटा छ क्या, भर्खर रिसेन्टली खोलेको।
माथि पनि छ यता सरङकोटमा।
ए थाईहरू को को मिलेर नेपालीहरू मिलेर खोलेको छ भर्खरै, धेरै भएको छैन त्यो खोलेको त।
ए नयाँ भनेपछि त भनेपछि यो होला। यो मैले भनेको चाहिँ यो पनि भन्थ्यो कि, तर त्यस्तो
यो छ तल डिलमा पनि छ एउटा
रक गार्डन भन्ने तल छ।
रक garden त यहीँ भयो।
Whatever white people, where are we going?
Sunshine गइहाल्यो, एकछिन ढिलो भयो।
होइन, अब रातिको झन् राम्रो देखिन्छ नि यो सिटीको लाइट बलेपछि राति झन् राम्रो देखिन्छ क्या।
यहाँ त बरु काउन्टर जानु पर्ने नि राति त।
कहाँबाट अलिक टाढा हुन्छ, यो ठिकै हो, यहाँबाट पनि देखिन्छ, एउटै हो।
बाहिर ल्याएन फ्रिजको मात्रै हो सबै पानी।
अब हामी चाहिँ माथि जाँदैछौँ है। यो चाहिँ मेतलाङको भ्यू पोइन्ट भन्छ है। यहाँबाट चाहिँ पुरै पोखरा भ्याली देखिन्छ। डेमा पनि त्यत्तिकै राम्रो देखिन्छ, अब नाइटमा पनि भन्नै पऱ्यो। नाइटमा त झन् बवाल, पुरा सिटीको पुरै लाइट बलेपछि झन् बवाल देखिन्छ। सरङकोट पनि रहेछ त्यत्रो माथि,
जति माथि त्यति भ्यू राम्रो देखिने ठाउँ है गाइजहरू भनेर।
जति माथि आयो त्यति राम्रो होइन। ऊ सरङकोट पनि मजाले देखेको छ यार।
त्यो सरको डाँडा
त्यो ठुल्ठुलो त्यहाँ उस बन्छ नि अपार्टमेन्टहरू।
होइन, नबुझेर सोधेको।
एयरबिएनबी भनेको चाहिँ तिमीले अपार्टमेन्ट भाडाको लागि एक दिनको लागि दुई दिनको लागि घुम्न पाउँछ क्या। पहिले बुक गर्ने हो कि, जस्तै तिमीहरू गएर गोस्ट भिल्लामा बस्यौ नि एक दिन के बसी बसीमा तिम्रो के अरे अफिसको गएर हो त्यो भयो
यसो गरौँ न त, भोलि तिम्रो ड्राइभिङ पिज्जा खान जानु।
हुन्छ। म त रेडी छु। यहाँबाट चाहिँ लेक पनि देखिन्छ है, यस्तो दामी। यो सरङकोट भयो, अहिले सनसेट हुन लागिरहेछ। यहाँबाट चाहिँ अब सरङकोट भइहाल्यो के अरे होइन, सनसेट भयो हुँदैछ, अब सनसेट भइसकेको छ। अब तल त लेक पनि देखिँदो रहेछ, लेक पनि छ। अनि यो ठाउँलाई चाहिँ अहिले चाहिँ मैले सुनेको चाहिँ अघि एकजना दाइले भन्नुभएको अलि सफा गरेछ अरे कि। पहिला चाहिँ यस्तो फोहोर थियो यो ठाउँ, सिसै सिसा प्लास्टिकको प्लास्टिक थियो होइन, अहिले चाहिँ सफा गरेछ अरे यो ठाउँ चाहिँ। मान्छेहरू पनि टन्नै छ कि यहाँ फेरि हेर्नु त, भिडभाड पनि टन्नै छ मान्छेहरू पनि। यहाँ हेर्नु, उनीहरू बस्नु ठ्याक्क मान्छेहरू कुर्सी सुर्सी ल्याएर बसेछ।
तिमी त हामीलाई फसेन है तर यार।
किन?
यसमा बल्ल हो कि मजा, यो त यही हो नि, लास्टमा मात्रै हो कि।
खै खै मैले त फाल्न लाग्यो।
ए हो,
वा अब यहाँ स्वाट्ट हो यतातिर। वा यार म्याग्निफिसेन्ट, यस्तो हो क्या, दामी छ कि भ्यू, माइन्ड फ्रेस हुन्छ यहाँ आएपछि। ल तिमीलाई यहाँ आएर कस्तो फिल भएछ त नि साथी भन्दैन त?
मलाई त एकदम रमाइलो फिल भएछ, आनन्द भएछ। अघिसम्म माइन्ड स्ट्रेस भएको थियो, अहिले एकदम रिफ्रेस भएछ। यो चाहिँ ठाउँ पहिलाभन्दा पनि सफा बनाएर रहेछ क्या। म त नयाँ I think धेरैजना घुम्नुपर्ने ठाउँ हो जस्तो लाग्यो मलाई त, होइन?
पहिला त धेरै सफा भएछ, क्लिन नै भएछ है। अनि मौसम पनि आज त राम्रो छ नि त, मौसम पनि सफा छैन।
अनि
नेचर
अगाडिको पनि गयो।
कस्तो रमाइलो।
अस्ति यार नयाँ छलेको छलेको होला कि जस्तो लाग्यो।
अब चाहिँ यहाँ यताबाट चाहिँ लेक साइड देखिन्छ, त्यो पनि देखाउँछ। यहाँ छेउमा गएर गयो भने लेक पनि देखिन्छ।
यो महँगो यो होटेल त जहाँबाट पनि टल्किन्छ नि। यहाँ त यो होटेल अघि हामीले महँगो होटेल पोखराको सबसे महँगो होटेल अरे अरे है,
यही होटेल हो क्या, सबभन्दा महँगो होटेल अरे क्या। ए वान नाइट बसेको 1 लाख अरे,
1 लाख रुपियाँ अरे। 1 लाख त फेरि
कसले तिर्छ 1 लाख?
त्यही त, त्यस्तो नराम्रो न त्यत्रो 1 लाख तिर्ने त को होला र भन्छु कि।
त्यही त नि।
ल हाम्रो डेस्टिनेसन चाहिँ आज डेस्टिनेसन चाहिँ यहाँसम्म आयो होइन साथी।
हामी चाहिँ यहाँसम्म आयो। अब चाहिँ हामी छेउमा पुग्न लाग्छौँ, त्यहाँबाट चाहिँ अब लेक साइड पनि देखिन्छ, भ्यू पनि
एकछिन बस्छौँ, गफसफ गर्छौँ, त्यसपछि नाइटको भ्यू यसो।
घुमिन्छ। एकछिन नाइट भ्यूसँग बसिन्छ होइन, बेलासम्म बसिन्छ।
अब तिमी अब फुत्केको बल्ल
बल्ल सन्चो भएर आएको नि त म नि।
ऊ सन्चो नभएर म आज आइदिएको कि यता, नत्र आउँथेन। ए 250 माथिदेखि जाने हो। ऊ 250 कति त्यो केवल घाटको जाने आउने सोमबार सुन्थ्यो, जाने जाने हो।
कहिले हो सुनेको थिएन, जाम्ला एक दिन। फाइनली आइपुग्यौँ है हामी है। ल हेर्नुहोस् यस्तो दामी भ्यू कहाँबाट देख्छ, कुनै देशबाट देख्छ यस्तो। ल हेर्नुहोस्, ल लेक त्यहीँ छ हेर्नुहोस्, यो डाँडाको ल्यान्डस्केप हेर्नु, नेपालको ल्यान्डस्केपै खतरा छ त।
कलर चेन्ज गरिरहेको छ नि त, याद छ फेवातालले।
फेवातालमा कलर चेन्ज गर्छ, यो बसेको बेलामा भइरहन्छ हो क्या।
अलिअलि कालो अनि मड्डी टाइपको पनि हुन्छ, निलो पनि भइदिन्छ।
यो ल हामी चाहिँ ठ्याक्क माथि आइपुग्यौँ मेतलाङको डाँडामा। यस्तो दामी देखिरहेछ भ्यू है। अनि यहाँबाट चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि, मेरो पछाडि पोखरा भ्याली, पोखरा भ्याली पुरै देखिन्छ होइन। अनि अगाडि चाहिँ लेक साइड देखिन्छ, ए सरी लेक, फेवा लेक देखिन्छ है।
यति नै डर लागेर यार, डर त के लाग्ने हो।
अघि हामी चाहिँ बसेको थियो नि सुरुमा गएर बसेको डाँडा, लभली डाँडा भनेको चाहिँ यही है। यहाँबाट देखिन्छ, ठ्याक्क देखेको डाँडा यही हो। त्यहाँ बसेँ म, त्यसपछि आधी घन्टा जति चिल गरेर हामी चाहिँ त्यति माथि आएको है घुम्न।
Sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
यत्तिको देखेछ है राति पोखरामा, यता काउँ डाँडा आउँदै नाइटमा चाहिँ यस्तो देखिन्छ यहाँबाट चाहिँ त। यो के हो यार, अघि पनि त्यस्तै थियो यार। ल है त अगाडि चाहिँ अब हामी चाहिँ हिँड्न लाग्यो। यत्तिको देखेछ रातिको भ्यू है, यस्तो दामी देखिरहेको छ। अनि अब चाहिँ जान लाग्यो हामी चाहिँ। यो ठाउँ चाहिँ एकचोटि आउनुपर्छ है हजुरहरू पनि, एकदम राम्रो छ। अब बिहान आए पनि राम्रो छ, यहाँबाट हिमालहरू देख्न पनि मिल्छ। नाइटमा दिउँसोतिर आए पनि पोखरा भ्याली राम्रोसँग सफा देख्न मिल्छ। अनि राति आए पनि रातिको लाइटहरू देख्न मिल्छ पोखराको, यस्तो छ।
This is Pokhara सहर, हेर्दै राख्छ रहर।